मेरो नाम वीरबहादुर विशी। यस जस्तो यो स्वास्थ्यसँग सम्बन्धित र स्वास्थ्यसँगै वडाले पनि के पहल चालेको छ भन्ने यो जोडेर एउटा प्रश्न बनाएको छु मैले। कुपोषण भएका बच्चा बच्चीको सङ्ख्या अलिक बढी भयो भन्ने स्वास्थ्यको रिपोर्ट आयो होइन। त्यसपछि त्यो कुपोषणलाई हटाउनलाई र पोषित बनाउनलाई स्वास्थ्यले के के कार्यक्रम सञ्चालन गरेको छ र वडासँग के सहकार्य गरेको छ र वडाबाट के त्यसको लागि के अब कृषिजन्य पोषणको अब फलफुल अथवा के अरे तरकारीहरू त्यस्तो बिउ बिजन दिएर त्यस्तो कुनै कार्यक्रम सञ्चालन छ कि छैन, यो बारे जान्न पाए हुन्थ्यो। र अर्को भेटनेरीतर्फ गएँ म। भेटनेरीतर्फ पिपिआर खोप भन्ने यो महत्त्वपूर्ण खोप हो र अहिले चाहिँ यही हो समय, खोप लगाउने समय पनि यही हो। बाख्रालाई यो पिपिआर सम्बन्धी खोपको लागि वडा कार्यालयले भेटनेरीसँग के समन्वय राखेको छ, यसको बारेमा जानकारी पाउँ भन्दै बिदा हुन्छु।
म नन्दा साई, मेरो घर गुराँस गाउँपालिका वडा नम्बर 2 सिरीबाडा। म श्री भैरव प्राथमिक विद्यालय गुराँस 2 टालीवन सिरीबाडा दैलेख प्रह। हाम्रो यो 2 नम्बर वडा कार्यालयबाट पाउने हामीले जुन सेवा छ, हामीले एकदमै सन्तोषजनक पाइराखेका छौँ। आफ्नो क्षमताअनुसार आफ्नो बुद्धि विवेकले भ्याएसम्म सबै राम्रो सेवा दिनुभएको छ, एकदम सन्तुष्ट छौँ यसमा। र आफ्नो मनमा लागेका कुनै अलिकति जिज्ञासा, अनि जुन हाम्रो विद्यालयमा बत्तीको यो महसुल तिर्ने पैसा, त्यसपछि मिटर बक्स जोड्ने पैसा भनेर हामीलाई कुनै पनि बजेट केही पनि छैन, अनि कुनै आम्दानी पनि स्रोत पनि केही पनि छैन। त्यसको लागि हामीले कसरी के गर्ने, वडाको तर्फबाट छ कि केही होइन, त्यो एउटा भयो प्रश्न। त्यसपछि अर्को प्रश्न छ, अब व्यक्तिगत रूपमा त मैले भनिराखेको छु स्वास्थ्यसँग पनि सम्बन्धित। अनि हाम्रो विद्यालयमा कस्तो छ भने बच्चा बच्चीहरू धेरै हुन्छन्, कहिले लोट्छन्, कहिले के हुन्छ, कहिले ज्वरो आउँछ, कहिले टाउको दुख्छ, कहिले केही हुन्छ होइन। हाम्रो फेरि स्वास्थ्य चौकी यति टाढा, लगभग 1-1.5 घन्टा हिँडेर यहाँ आउनुपर्छ। त्यसको लागि तत्काल उपचारको लागि प्राथमिक उपचार बाकस हुन पर्थ्यो भनेर हामीले माग गरेको धेरै भइसक्यो। अहिलेसम्म कुनै एउटा सिटामल छैन हाम्रो विद्यालयमा, कुनै एउटा चोट लाग्यो भने सामान्य उपचारको लागि केही पनि छैन। यसको लागि केही पहल कहाँ भन्नुपर्ने हो, हामीले के गर्नुपर्छ, एउटा त्यो भयो। यो हामीले युट्युबमा हेर्दाखेरि पनि, बाहिर केही पहिला पहिलाका कुराहरू हेर्दाखेरि पनि के हाम्रो प्रहरी चौकीबाट गस्ती हुन्थे, चेतनामूलक कार्यक्रमहरू पनि हुन्थे, विद्यालयहरूमा हुन्छन् त्यस्ता सुझाव सल्लाहहरू होइन, त्यसपछि समुदाय स्तरमा पनि हुन्छन्। र त्यस्तो अहिले के छ त्यसको अवस्था, परिस्थिति के छ, हुन सक्छ कि सक्दैन कि होइन, अब नीति नियममै छैन कि त्यो त अब मैले खास नबुझे, आफ्नो जिज्ञासा हो। र तिनवटा प्रश्न छन्। अरू एउटा कि कृषि प्राविधिकको व्यवस्था कहिलेसम्म हुन्छ?
भन्नुहोस्।
यो कृषि प्राविधिक नभएर हाम्रो त 10 लाखको योजना बर्बाद भएको मेरो सुन्तला आफ्नो भन्नुपर्दाखेरि क्या।
कृषि प्राविधिक
कृषि प्राविधिकको व्यवस्था त कहिलेसम्म हुन्छ? त्यो एकदमै आवश्यक। कृषि प्राविधिक अघि भाइले पनि भनिसक्नु, म भेटनेरी प्राविधिक अनिवार्य हो।
हजुर नमस्कार, मेरो नाम अमर रसाई, गुराँस गाउँपालिका वार्ड नम्बर 2। शिक्षाको क्वेसन कतैबाट नआउनाले म यो शिक्षा सम्बन्धी एउटा क्वेसन के यो हाम्रो वडा नम्बर 2 मा यो शिक्षा सम्बन्धी एउटा विकराल रूप के छ भन्दा यहाँ धेरैजसो अब गरिब बस्ती भए हुनाले अहिले यो हिउँदे सिजनमा प्रायःजसो घरका बाबुआमा सहित बालबच्चा बोकेर इन्डिया जाने सिस्टम छ। त्यो के छ भने पहिले बाबु बाजेदेखि अब लेबर काम गर्दा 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 अहिले पनि आएका बालबच्चालाई पनि फेरि लेबरै बनाउने कि यसलाई काहीँ कतैबाट रोकथाम गर्न सकिन्छ।
त्यो खास गरी यो कुपोषण भएका बालबालिकाहरूको अघि देखाउनु भएको थियो तपाईँले पनि, धेरै छन् भन्नुभयो, 23जना भन्नुभयो होइन, 23जना छन् भन्नुभयो।
हजुर,
यसको त्यो समस्या मात्रै आयो, यसको समाधानको लागि तपाईँले पहल चाहिँ के गर्नुभएको छ, वडा कार्यालयसँग कसरी समन्वय गर्नुभएको छ, अरू सङ्घ संस्थाहरू पनि छन् पोषण सम्बन्धी काम गर्ने, तिनीहरूसँग कसरी गर्नुभएको छ, त्यहाँबाट सुरु गर्नु।
मान्छे बोलाउनु पऱ्यो बाहिर बाहिर।
धन्यवाद। यो पोषण सम्बन्धीमा चाहिँ हाम्रो चाहिँ यो 6 महिनाको डाटा हो है। 6 महिना साउनदेखि पुससम्मको हाम्रो डाटा हो। यो पुससम्म डाटामा चाहिँ अहिले कुपोषित भएका बच्चाहरू हामीले चाहिँ शीघ्र कुपोषित बच्चाहरू चाहिँ कुनै पनि छैन। माम केसहरू छ हाम्रोसँग चाहिँ सामान्य कुपोषण भएको चाहिँ पहेँलो ठाउँमा परेका कुपोषित बच्चाहरू छन्। ती कुपोषित भएका बच्चाहरू चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ पुस महिनासम्म आउँदाखेरि जम्मा 4जना मात्रै बचेको छ है। हामीले टोटल डाटा ल्याउँदाखेरि साउनदेखि पुससम्म डाटा धेरै देखिएको हो। अस्ति भर्खर पनि हामीले चाहिँ एउटा यो चाहिँ पाखुराको नाप लेखाजोखा भनेर एउटा क्याम्पिङै गरेका थियौँ, मास क्याम्पिङ भनेर चाहिँ प्रत्येक हाम्रो 2 नम्बर वडा क्याचमेन्ट एरियाभरिका बच्चाहरूलाई चाहिँ घर घर गएर चाहिँ स्वयंसेविका मार्फत चाहिँ हामीले चाहिँ त्यो पाखुराको मापन लेखाजोखा गरेका थियौँ। त्यसमध्येमा चाहिँ हामीले चाहिँ आएको चाहिँ 4जना चाहिँ आउनु भएको छ। त्यो बढी छ भनेर हामीले चाहिँ पालिकाबाट एउटा ओटिसी सेन्टर पनि हामीले स्थापना गरेका छौँ। शीघ्र कुपोषण भएका बच्चाहरू छन् भने हामीले यहीँबाट उपचार गर्छौँ। अहिले हामीले पालिका धाउनु पर्ने अवस्था पनि छैन। अहिले जुन कुरा हामीले पहेँलोमा परेका छौँ, पहेँला बच्चाहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य शिक्षा दिने, आमाहरूलाई चाहिँ परामर्श गर्ने, र त्यसरी चाहिँ हुन्छ। र शीघ्र पोषण भएकोलाई चाहिँ हामीले ओटिसी सेन्टरबाट एउटा चाहिँ रेडी फुड हुन्छ, आरयुएफटी भन्छ, आरटिएफ चाहिँ हामीले चाहिँ यहीँबाट चाहिँ वितरण गरेर त्यस्ताहरूलाई दिने गर्छौँ। एउटा कुरा मेन कुरा के छ भने चाहिँ सबभन्दा त बालविवाह चाहिँ न्यूनीकरण गर्नुपर्छ। अहिले हाम्रो स्वास्थ्य संस्थामा डेलिभरी हुने आउने 14 वर्षका, 15 वर्षका, 16 वर्षका छन्, जुन प्रजनन उमेर नभएका किशोरीहरू हुन्छन्, त्यहाँबाट जन्मिने बच्चा कस्तो बच्चा जन्मेला क्या? अनि पहिला मेन कुरा चाहिँ बाल विवाह चाहिँ अन्त्य गर्नुपर्छ। पहिला पहिला बाल विवाह भन्ने सम्बन्ध कता कता जुन एनजिओ आइएनजिओहरू लागे, तर हाल चाहिँ त्यही छ के।
हस्
अनि अहिले स्वास्थ्यलाई चाहिँ हामीले के हुन्छ भने तपाईँहरू बिहा गर्नु चाहिँ हामीले गाली गरिदिन्छौँ क्या, तपाईँ यस्तो अवस्थामा चाहिँ पढ्ने लेख्ने अवस्थामा कि 20 वर्ष पारी गएर बच्चा जन्माउनुहोस्, किन यस्तो गर्नु? अहिले मान्छेहरू बच्चा चाहिँ नागरिकता ल्याउँछ 16 वर्षको, भनिदिन्छ 20 वर्ष पुग्यो म 21 वर्ष भयो भनेर त्यसो रिपोर्ट दिन्छ क्या। अनि हजुर।
हस् हस्, धेरै धन्यवाद छ। फेरि अहिले लिउँला जवाब। यो खास उहाँले नै उठाएको कुरा बालविवाह न्यूनीकरणको लागि चाहिँ के योजना बनाउन सकिन्छ, के के भइरहेछ अहिले क्रियाकलाप चाहिँ वडामा, यो किन न्यूनीकरण हुन सकेन? त्यसले स्वास्थ्यसँग मात्रै भएन, गरिबी र अन्य समस्याहरू पनि निम्त्याइरहेको अवस्था छ। यसको बालविवाह न्यूनीकरणको लागि कतिको सचेतना कार्यक्रम वडाबाट सञ्चालन गर्ने त्यस्ता योजनाहरू छन्?
यो त अब पटक पटक भएकै छ, जनचेतनाको लागि कार्यक्रम के अरे गरेकै छौँ। पटक पटक जति गरे पनि यी कारक तत्त्वहरू छन्, यी बालविवाह हुनुको पछाडि पनि अब विभिन्न कारक तत्त्वले समाधान अहिले न्यूनीकरणै के अरे निर्मूलै भन्दा पनि न्यूनीकरण त भएकै छ। यी कता हो कहाँ हो बिना ठेगानाकै यी के अरे कताबाट आउँछन् ठेगाना पनि छैन कि, न बिहा गरे देखिन्छ न तपाईँको छैन केही छैन कि, कहाँबाट त्यो के अरे बर्खाको च्याउ हुन्छ नि त्यस्तै फ्याट्ट तपाईँको के अरे आए जस्तो लाग्छ क्या मलाई त्यहाँ।
अनि फ्याट्ट मोबाइलको बटन आउँछ त।
त्यो धुमधाम तपाईँको होइन, अब त्यसो हुन्छ नि त्यस्तो खालको पनि देखिँदैन। यो अब न्यूनीकरणको सन्दर्भमा त तपाईँको धेरैचोटि तपाईँको जाने सङ्घ संस्थाहरूको समन्वयमा हामी तपाईँको जाने के अरे सरोकारवाला साथीहरू, सम्पूर्ण बुद्धिजीवी साथीहरू, जे होस् के अरे यो वडाको सचेत नागरिक सम्पूर्ण साथीहरूको तपाईँको आम भेला अथवा तपाईँको त्यो आम भेलाले पनि ल भोलिदेखि यो नगर्ने है भन्ने खालको तपाईँको चाहिने प्रत्येक तपाईँको उसमा त काम कार्यक्रम त गरेकै छौँ त, नगरे होइन। अब त्यो त्यही त अघि जस्तै कता हो कता हो यो अलमल छ जिन्दगी के अरे चाहिँ नि, यो कताबाट कता लटरपटर भएको छ। अब
जो आगामी दिनमा अझै सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने
सचेतना त अब गरिरहेछौँ त, सबै लागि परेका छौँ। हेर्नुहोस् अब प्रत्येक नागरिकलाई त्यो पनि थाहा छ।
यसको म थोरै यसमा बालविवाह चाहिँ वडाको तथ्याङ्क अनुसार 0, बालविवाह भएको छैन।
अनि
तर स्वास्थ्यको तथ्याङ्कले
म यसको जवाब पनि दिन्छु। वडाको रेकर्ड अनुसार बालविवाह 0। किन भन्नुहुन्छ भने 20 वर्ष नपुगेसम्म विवाह दर्ता गर्न पाइँदैन हो।
बिहे नगरिन बच्चा जन्माउँछन् अनि अब त्यो हुँदैन
हो,
हामीले बालविवाह भएको छ भन्नै सक्दैनौँ।
कानुनी कुरा छ।
हामीसँग त 20 वर्ष पुगेपछि विवाह दर्ता गर्न आउनुहुन्छ, बालविवाह भएको कसरी भन्दैन हामीले? बालविवाह वडा हाम्रो वडामा 0 त्यो शर्तमा। तर बच्चा जन्माउने आमा त बच्चाको जन्मदर्ता गर्न आउँदाखेरि त आमाको उमेर त फेरि नागरिकता लिएर आउनुहुन्न, जन्मदर्ता लिएर आउनुहुन्छ, बच्चाको उमेर त आमाको उमेर 16 वर्षै हुन्छ है,
कति लाग्छ दुईटा बच्चा 5 वर्ष भइसक्यो बिहा अब बाध्य
त्यसैको लागि त जनचेतना चाहिएको, चेतनै।
आमाको उमेर 16 वर्षै हुन्छ। म यसको चाहिँ उ दिन्छु, यो चाहिँ 2 नम्बर वडाको रोग होइन, यो राष्ट्रिय रोग हो। जबसम्म बच्चाको जन्म दर्ता गर्दा आमा पनि 20 वर्ष पुगेको हुनुपर्छ भनेर ऐन बन्दैन, कानुन बन्दैन, तबसम्म बालविवाह रोकिँदैन।
हो यस
एउटा कुरा, बच्चा जन्मियो जन्मदर्ता गर भन्छ, जन्मसिद्ध
यो कानुनै संशोधन हुन बाँकी छ।
ल
नागरिक जन्मदर्ता गर भन्छ, बाबुको नागरिकता हुन्छ, आमाको नागरिकता जन्मदर्ता हुन्छ, आमा 16 वर्षको मात्रै हुन्छ।
किन गरिने अरे
तर जन्म विवाह दर्ता गर्दाखेरि सबै 20 वर्ष पुगेर आउनुहुन्छ। अब हामीले हेर्ने त विवाह दर्तालाई मान्ने हो नि त, विवाह 20 वर्ष मुनि भनेपछि विवाह दर्ता हेर्ने हो। विवाह दर्ता त 20 वर्ष मुनिका कसैको भएको छैन, 0। तर जन्म दर्ता गर्दाखेरि आमाको उमेर 16 वर्ष हुन्छ। त्यो चाहिँ यो राष्ट्रिय ऐन नबनेसम्म, कानुन नबनेसम्म यहाँ चाहिँ समाधान हुँदैन।
गर्नु पर्यो। अब बजेको घरमा अब।
हामीले रोक्छौँ छेक्छौँ भनेर पनि कसका छोराछोरी गएर छेकिदिने हो। म 12 वर्षमा छुइ भइगएँ त, म त भइगएँ त, अब तयारी भनिदिन्छु, कसलाई गएर छेक्ने हो? छेक्ने चान्स छैन।
त्यो अलिकति सचेतना चाहिँ फैलाउन सकिएला।
पहिलो कुरा सचेतना कार्यक्रम हामीले कति गऱ्यौँ गऱ्यौँ है।
गऱ्यौँ।
यो कुपोषणसँग किरण सरले अलि भन्नु भएन, हामीले उसँग के भन्छ एभरेस्ट क्लबसँग साझेदारी गरेर 1000 दिनका आमाहरूलाई अहिले चाहिँ तरकारीका बिउ बाँड्ने, त्यो लिटो पकाउन सिकाउने, त्यो अत्याधिक काम गरिरहेको छ। त्यो चाहिँ हाम्रो पालिकाले, हामीले भन्दा पनि पालिकाले समन्वय गरेर स्वास्थ्यसँग समन्वय गरेर
कति छ तपाईँ हाम्रो 2500को 100 जना होइन, 100 जना महिलाहरू तपाईँ अहिले के होइन
सर 150 जनाभन्दा बढी छ, 150 जना।
हाम्रो 2 नम्बरका सबै 1000 दिनका आमाहरू सबै आमाहरूलाई चाहिँ तरकारीको बिउ बाँड्ने, लिटो बनाएर खुवाउन सिकाउने, त्यो सबै कुरा चाहिँ सिकाएको छ।
हाम्रो वडामा त्यत्रो कार्यक्रम गरे हेर्नु 150 के अरे।
ए हस्, धेरै धन्यवाद छ। अनि यो पिपिआर खोपको सन्दर्भमा चाहिँ अघि सोध्नु भएको थियो, कसरी पहल भइरहेको छ, कसरी समन्वय भइरहेको छ यहाँ, होइन? त्यो अलि महत्त्वपूर्ण खोप हो।
यो त यो पिपिआर सिपिआर यी के अरे जाने अब हामी यहाँ त हामीले भनी हुने काम पनि होइन रहेछ नि। हेर्नुहोस्, हाम्रो के अरे क्षेत्रभन्दा अलिक बाहिर हामी कराया करा दिनभरि हरा जस्तो मात्रै हुन्छ। वास्तवमा तपाईँ जाने अब पालिकाको नौस नीति अनुसार तपाईँको ल बोलाउने, त्यस पश्चात तपाईँ जाने यसो के अरे बसौँ, बसेर तपाईँको के अरे कार्यालय संस्था के अरे शाखा प्रमुखहरूलाई बसालेर ल के अरे यो के अरे एउटा हुन्छ नि लिस्ट दिएर अब त्यसरी यो गरेर यो सिजन अनुसारको जाने के अरे यो गरौँ भन्ने खालको हुँदैन। अब एकैचोटि माथि पालिकाबाट भत्त तपाईँको हामी पनि सल्लाह नगरिकनै, हामीलाई खासै तपाईँको सल्लाह नगरिकनै, अब म जस्ता साथीहरू अरू पनि होलान् होइन, सबै साथीहरू वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। अब मलाई मात्रै जानकारी भएन भन्दै अरूलाई पनि भयो भएन, अब त्यो कुरा उहाँहरूले जान्ने कुरा हो। यद्यपि तपाईँको यी कृषि पशुका कार्यक्रमसम्म जति छन् नि, यसमा खासै मैले यो 2.5 वर्षको यो समय बिताउँदै गर्दा त्यति इन्भल्भ नभएको परिस्थिति छ हेर्नु होइन। अब यो कि तपाईँ पूर्व जानकारी हुनुपर्छ, हामी त एकैचोटि तपाईँ ग्रुपमा हालिन्छ माथिबाट, त्यतिखेर है भोलिको त शिविर रहेछ त भनिन्छ। अनि कहिले तपाईँको चाहिँ हाल्नै पर्यो गर्नै पर्यो भने अनि अग्रिम अलिक 2-4 दिन अगाडि फोन हुन्छ, फोन गरेपछि ल यो यसो गरौँ त भन्ने खालको परिस्थिति आयो भने हाम्रो पनि आफ्नो समयलाई अनुकूलता मिलाएर पर्ने भयो भने हाम्रो केही कार्यक्रम नजुट्ने गरी त्यसो सल्लाह दिइन्छ अहिलेसम्म। अब यो कुरा आउला, अब प्रयास
नै अब जस्तो उहाँहरूले भनेको यो सेवा जस पिपिआर यो खोपहरूका पशु स्वास्थ्य शिक्षा के अरे यो कृषि सम्बन्धीका खोप के अरे यो सेवाहरूलाई वडासम्म ल्याउनको लागि पहल गर्न त तपाईँको भूमिका
यो पहल त भूमिका भन्दा हामी त तपाईँको चाहिँ नि सुरु वर्षमै तपाईँको के अरे प्रत्येक वडामा एक कृषि प्राविधिक एक भेटनरी जेटिओ चाहियो भनेर त हिजोकै दिनदेखि भनेका छौँ। र पालिका सरकार पालिका भनौँ माथि तपाईँको पालिका कार्यनीति बनाउँदा पनि ल दिनुपर्छ, त्यो बिना अधुरो हुन्छ भनेर त पटक पटक भनाइ मात्रै भएको छ। अहिलेसम्म तपाईँको अब होइन, अब कुनै ठाउँ तपाईँ विस्तार भएको छैन, अब हाम्रै वडा मात्रै नभनिकन अब त्यो भएको छ।
यस्तो गर्नु पर्यो।
यहाँ गम्भीर प्रश्न पनि आयो कि त्यो चाहिँ वडाको जनप्रतिनिधि भावनाले, वडा अध्यक्ष भावनाले वडाको अभिभावक पनि हो। यो बालबालिका त विद्यालयबाट बाहिर भयो नि त, वञ्चित भयो नि त पढ्नको लागि, त्यसको समाधान के हुनसक्छ? उनीहरूलाई गाउँमै रोजगारी दिएर हुनसक्छ कि उनका अभिभावक?
यसको समाधान त अब यो हुनुको कारण, यो सबैभन्दा यो हुनुको कारण त तपाईँको गरिबीका प्रमुख कारण गरिबी हो होइन। हामी तपाईँको चाहिने विशेष गरी तपाईँको गरिबी अशिक्षा नै भन्नुपर्छ। यसको कारक तत्त्व सबभन्दा गरिबी र अशिक्षा नै हो। मूलत तपाईँको हाम्रा आनी बानी पनि त्यस्तै छन् के। यस विषयमा त तपाईँको सङ्घ संस्थाले पनि तपाईँको जोखिममा रहेका बालबालिका तपाईँ कहिले किताब सहयोग गरेका छ, कहिले स्कुल ड्रेस सहयोग गरेका छ, कहिले तपाईँको जाने के अरे खाद्यान्न सहयोग गरेका छ, जाडोमा लाउने तपाईँको न्यानो कपडा दिएछ होइन।
जाडोमा लाउने कपडा।
रोकथामको सन्दर्भमा त तपाईँको स्थानीय सरकारसँग समन्वय गरी सङ्घ संस्थाले हामीसँग तपाईँको के अरे पार्टनरसिप गरेर ल जोखिममा रहेका को को घरधुरी मानौँ न अब जे धेर थोर थोरै प्रोत्साहन दिँदा के अरे कसरी तपाईँ यो शिक्षालाई गुणस्तरीय बनाउन सकिन्छ अथवा भर्नालाई तपाईँ के अरे भनौँ न 100% गराउन सकिन्छ भन्ने सन्दर्भमा त सबै सरकारद्वारा लागेकै अवस्था हो। यद्यपि तपाईँको जाने अब यहाँ जीवनस्तर के अरे उठाउनुको निमित्त पनि तपाईँको विभिन्न संस्थाले गरिबी निवारणले तपाईँ कहीँ बाख्रा दियो हेर्नुहोस्, कहीँ कुखुरा दियो हेर्नुहोस् होइन, दिया होइन र हामी हाम्रो आँखा हामीले के अरे थाहा के अरे मापका हो के भन्ने त्यो संस्था प्यापका हो के अरे त्यसलाई म भन्ने फेरि हो त्यो भन्ने त्यसले पनि तपाईँको जाने के अरे हिजोको दिनमा तपाईँ कसैले बुङ्गुर दिएछ, कसैले तपाईँ जाने बाख्रा दियो हेर्नुहोस् होइन।
गरिब निवारण कोष।
ती आय आर्जनका काम पनि हाम्रो तपाईँको जाने आनी बानी पनि कस्ता भने तपाईँको अब यी त तपाईँको जाने उही 12 वर्ष के अरे कुकुर पुच्छर ढुङ्गामा हाले पनि उस्ताको उस्तै जस्तो के परिस्थिति हेर्नुहोस्। अब केही परिवर्तन त हुन सिक्नुपर्ने हाम्रो आनी बानी पनि हुनु पऱ्यो। हामी नत्र के अरे अलिकति के अरे स्तर उन्नत भनौँ न, अलिकति केही जाने पढे लेखेका अथवा तपाईँ केही कुरा शिक्षा लिए सम्पूर्ण शिक्षक गुरुहरू हुनुहुन्छ। हामी तपाईँको जाने जनप्रतिनिधि लगायत हाम्रो सम्पूर्ण तपाईँको जाने के अरे राजनीतिक दलका साथीहरू भयो, सबैले तपाईँको के अरे यो वडालाई के कसरी तपाईँको समृद्ध बनाउन सकिन्छ अथवा कहाँ कहाँ के के सहयोग गर्नुपर्छ, कहाँ सहयोग गर्दा उन्नत स्तर हुन्छ, यिनी तपाईँ आत्मनिर्भर हुन्छन् भन्ने सन्दर्भमा त तपाईँको जाने विभिन्न तपाईँ सङ्घ संस्थाको अघि जोखिममा जस पोषण समुदाय तपाईँको जाने समथिङ तपाईँको यहाँ के अरे अहिले कति किरण छ 21 नै 16 लाखको 16 नै 21 21 लाखको कति हो त्यो पोषण कार्यक्रमै आयो त यहाँ। त्यो पोषणमा तपाईँको जाने यहाँ के अरे आफू सक्षम हुने कि नहुने भन्ने पनि कुरा हुन्छ क्या हामीभित्र।
अनि यो यस्तो जो विद्यालय जो अघि उठ्यो नि त्यो प्रश्न, जुन विद्यार्थीहरू यहाँबाट बाहिर आमाबाबुसँगै बाहिर जाने जुन चलन छ, यो कति यो वडाबाट कति बाहिर गएका छन् भन्ने केही तथ्याङ्क छ वडासँग?
तथ्याङ्क त्यस्तो हुँदैन सर, तथ्याङ्क कसरी हुँदैन भन्ने कुरामा यस्तो छ क्या, तथ्याङ्क त्यो निश्चितै हुँदैन क्या।
आफ्नो वडाका त्यो यति जनसङ्ख्या भन्ने त्यो तथ्याङ्क त आउनु
कतिखेर कहाँ जान्छ उनका आफ्नै प्लान हुने भए होइन, आफ्नै तपाईँको ऊ अनुसार जाने न उनीहरू कसैले सोधी जाने भएको भइदिए अब हुन्थ्यो। हेर्नुहोस् उनीहरू आफ्नै आज तपाईँ विद्यालय आज यो के अरे शैक्षिक सत्रमा तपाईँ यहाँ नाम लेखा हुन्छन्, त्यहाँबाट तपाईँको जाने गयो के अरे कति के 2-4 महिना कता बिताए, फेरि तपाईँ परीक्षा दिने बेलामा आए हुन्छन्, कहिले तपाईँको जाने भर्नै नगरी परीक्षा दिने बेला आए हुन्छन्। अब यी विविध समस्याहरू छन् कि हेर्नुहोस्, गर्दा गर्दै हामीले तपाईँ प्रयास गर्दा गर्दै पनि यो तपाईँको नसकिया परिस्थिति हालतै पनि के अरे खराब छ हाम्रो त खास वास्तै नै भन्ने यो विषयमा।
दुई शब्द भन्नु कसरी
हेर्नुहोस् अब के गर्ने त, रोजगारका कुरा कसैले हामीसँग तपाईँ त्यत्रो क्षमता छैन, कसैलाई तपाईँ रोजगारै दिउँ भनेपछि हामीसँग तपाईँको चाहिँ क्षमता भएको भइदिए ल त के अरे यो कारणले धोकी जस्तो पाएर हामी यो गर्छौँ भन्ने हामीसँग त्यस्तो पनि छैन होइन।
जो यसको कृषि पशुपालनसँग सम्बन्धित स्वरोजगार बनाउने
यसमा
स्वरोजगार गऱ्यौँ त ग्रिन कर्णाली भन्ने तपाईँ लगभग समथिङ तपाईँ झन्डै 30-35 जना के अरे युवा जति हाम्रो 2 नम्बरका थिए साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई तपाईँ ग्रिन जब अन्तर्गत तपाईँको लागि 40,000 कसैले लाख कसैले तपाईँ 60,000 दिएर तपाईँको स्वरोजगार बन्नुहोस् भन्यो।
अनि।
त्यो त पैसा हुन्छ स्वरोजगार, त्यसपछि बेरोजगार।
बेर
अब समस्या त अब के गर्ने के छ नि त। अनि तपाईँको जाने ऊ अब गरिबी निवारणले यही गरिबीका कारणले पहिला तपाईँ गरिबी निवारणका निमित्त तपाईँ केही रकम गर्नुपर्छ भने विभिन्न सङ्घ संस्थाले पनि अब सहकार्य गरे हातेमालो गरेर धेर थोर रकम त दिया हुन्छ त। त्यसलाई तपाईँको जाने के अरे अलिकति आफू पनि मेहनती आफू पनि केही सचेत रहेर त्यसलाई के अरे सही तरिकाले सदुपयोग गरेपछि त सायद त धेरैबाट थोरै त हुने त होला त। अब त्यो पनि हामीसँग जनचेतना छैन। अब कि लट्ठी लगाइकन राख्ने अधिकार पनि हामीसँग छैन।
छैन।
र तपाईँको जाने तँलाई ग्यारेन्टीका साथमा तँलाई रोजगार दिन्छौँ ल बस्नु पऱ्यो भन्ने पनि हामीसँग त्यस्तो पनि छैन है। अब त्यो कारणले यो प्रश्न आफैमा के अरे उत्तर नभएको जस्तो लाग्छ कि मलाई त।